जय श्रीमन्नारायण।
कला, साहित्य एवं संचारको समूह श्री संचार, हाम्रो कला हाम्रो संस्कृति।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। लक्ष्मी प्रचोदयात्। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरि हरि। जय श्रीमन्नारायण जय श्रीमन्नारायण।
विभिन्न नगरहरू सहरहरूको परिक्रमा गर्दै आज 27वां दिवस हामी यो काठमाडौँको गौशाला विघ्नेश मन्दिरमा विराजमान भएका छौँ र प्रातःकालीन पूजन अर्चना कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। यो कार्यक्रम पश्चात आजको यात्रा यहाँबाट खोपासी जानेछ बनेपा हुँदै, भोलिको यात्रा श्रीवन हुनेछ, पर्सिको यात्रा 29 गतेको यात्रा हामी देवघाट पुग्नेछौँ र 30 गते विश्राम गरेर 31 गतेको दिन देवघाटबाट के अरे गैडाकोटबाट बृहत पदयात्रा गर्दै हामी देवघाट पुग्नेछौँ र 1 गते 2074 साल वैशाख महिनाको 1 गते नववर्ष शुभकामनाको साथमा गण्डकी स्नान गर्नेछौँ हामीहरू र समुद्घाटन सत्र कार्यक्रम 1 गते रहनेछ। 2 गतेको दिन जगदाचार्य श्री भाष्यकार रामानुज स्वामीजी महाराजको 18 फिट हल्गो विशाल विग्रहको प्रतिमाको अनावरणको कार्यक्रम रहेको छ। 3 गतेको दिन सन्त सम्मेलन रहेको छ। 4 गते विद्वत गोष्ठी अनि वेदान्त विमर्श कार्यक्रम रहेको छ। 4 गते सन्ध्याकालीन सत्रमा 1.25 करोड दीप प्रज्वलन गरेर जगदाचार्य श्री भाष्यकार रामानुज स्वामीजी महाराजको आरती गर्ने कार्यक्रम रहेको छ। सो आरती गर्ने कार्यक्रममा यहाँहरूले आफ्नो आफ्नो घरबाट पनि 5 सुते बत्ती लिएर आउन सक्नुहुनेछ, 1.25 लाख बत्ती आफै प्रज्वलन गर्न सक्नुहुनेछ। जति बत्ती भए पनि महिला परिषदकी आमाहरूलाई अथवा संस्थालाई यहाँहरूले हस्तान्तरण गरेर पनि यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। र 5 गते सम्मान कार्यक्रम र समापन सत्रको कार्यक्रम रहनेछ। यस कार्यक्रममा यहाँहरू सबैजनालाई उपस्थित भइदिनुको निमित्त पनि हामी हार्दिक अनुरोध गर्छौँ। जय श्रीमन्नारायण। जगदाचार्य श्री भाष्यकार रामानुज स्वामीजी महाराजको 1000 वर्षको पावन अवसरमा श्रीवैष्णव परिषद नेपालद्वारा आयोजना गरिएको राष्ट्रव्यापी धर्मजागरण रथयात्रा महोत्सव अहिले हामीले उत्साहपूर्वक मेचीदेखि महाकाली हुँदै देशका विभिन्न क्षेत्रहरू नगर परिक्रमा गर्दै हामी यहाँ आइपुगेका छौँ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो शिष्टता, हाम्रो मौलिकता, हाम्रो अनेकतालाई जोड्नको लागि धार्मिक सद्भावलाई, सहिष्णुतालाई प्रवर्धन गर्नका निमित्त आयोजना गरिएको हाम्रो हिन्दू वैदिक परम्पराको संरक्षण गर्दै, जगेर्ना गर्दै, जनजनमा यसमा भावना जागृत गर्नको लागि आयोजना गरिएको यो राष्ट्रव्यापी रथयात्रा महोत्सव अहिले चलिरहेको छ। यसमा यहाँहरू पनि सामेल भइदिन सक्नुहुनेछ। जय श्रीमन्नारायण। श्री भक्तवत्सल भगवानको जय श्रीमन्नारायण। साथै श्री भाष्यकार भगवानको। यो बीचमा हाम्रो देवघाटको जो कार्यक्रम छ त्यो बीचमा श्री कला समूहद्वारा श्री रामानुज स्वामीजीको जीवन चरित्रमा आधारित प्रत्येक दिन नाटक प्रस्तुत हुनेछ। यसको पनि अवलोकन यहाँले गर्न सक्नुहुनेछ।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरि हरि। जय श्रीमन्नारायण, जय।
भगवानको पनि गुरुको पूजा गर्न पाइयो। भगवानको अर्चना हामी सधैँ गर्छौँ यहाँ आएर, तर भगवानको आचार्यको भगवानकै सामनेमा पूजा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु यहाँ उपस्थित हुनुभएका जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीको पूजामा यदि युगल दम्पति नै बसिदिए कति राम्रो हुन्थ्यो। हामी पहाडी जिल्लामा जहाँ रामानुज स्वामीजी पनि आफ्नो जीवनकालमा 5 दिन विराजमान भइबक्सेको थियो। श्री भक्तवत्सल भगवानको हल्ला नगरौँ। पूजा गर्दाखेरि मनलाई स्थिर गरेर म आज तिरुपति बालाजी भगवानको पनि आचार्यको म पूजा गर्ने मेरो अहोभाग्य हो। यस्तो भन्ठानेर त्यो सानो बोली बोल्ने व्यक्तिले पनि बोलेको कुरा पनि हजुरहरूले सुनिदिनु, त्यो हजुरहरूलाई अति आवश्यक छ। वैशाख महिनाको 18 गते आर्द्रा नक्षत्र पञ्चमी तिथिमा 1000 वर्ष पुग्दो रहेछ। अब आउने 2074 सालको नयाँ संवत्सरको वैशाख महिनाको 18 गते पञ्चमी तिथि आर्द्रा नक्षत्रको दिन 1000 वर्ष पुग्छ होइन भने रामानुज स्वामीको अवतार विक्रम सम्वत 1074 सालमा भएको थियो। हजुरहरूलाई जानकारी 1074 सालमा विक्रम सम्वत, हाम्रो विक्रम सम्वत 1074 सालमा तमिलनाडुको भूतपुरी नाम गरेको दिव्य देशमा तमिल भाषामा श्री पेरुम्बुदुर, जसलाई श्री पेरुम्बुदुर भनिन्छ, उहाँ जगद्गुरु भाष्यकार रामानुज स्वामीजीलाई भगवानले नै पठाइबक्सेको जगतको रक्षा गर्नको निमित्त। उहाँले कुनै सम्प्रदायलाई, कुनै नीतिलाई, कुनै प्रकारको मतलाई नचलाएर भगवानकै आज्ञाद्वारा यो संसारको पनि अधिकार र आफ्नो परम्पराको पनि अधिकार आफ्नो हातमा लिएर वेदान्तले उहाँलाई उभय वेदान्त प्रवर्तक भन्यो। उहाँलाई उभय वेदान्त प्रवर्तक र उभय विभूति नायक, लीला विभूतिको पनि मालिक, परमपद त्रिपाद विभूतिको पनि मालिक बनाएर भगवानले नै पठाइबक्सेको र भनिबक्सन्छ, हजुरको सिद्धान्त प्रचार प्रसार भयो भने म पनि हजुरको भक्त बन्नेछु। भगवानको आज्ञा, भगवान आफैले पनि भनिबक्सन्छ, म हजुरकै भक्त हुन्छु, म पनि हजुरको शरणागति भएर म हजुरको दास बन्दछु। त्यस्ता आचार्यको आज हामी पूजा गर्न जाँदैछौँ। केवल श्री तिलक लगाएका सम्प्रदायमा आबद्ध भएका व्यक्तिहरूको मात्रै हाम्रो आचार्य रामानुजाचार्य स्वामीजी केवल आचार्य मात्र भइबक्सन्न। उहाँ त वेदको पनि आचार्य, उपनिषदको आचार्य, धर्मशास्त्रको पनि आचार्य, इतिहासका पनि आचार्य, पुराणहरूका पनि आचार्य भाष्यकार जगद्गुरु भाष्यकार रामानुज। र सानो ऐतिह्य भनौँ, इतिहास, वेदहरूलाई नास्तिकवादहरूले नमानेर तामसी व्यक्तिहरूले वेदहरूको अपार्थ गरेर उल्टो अर्थ लगाइदिएर वेदहरूलाई पनि ज्वरो आयो।
निको नहुने खालको ज्वरो। वेदलाई ज्वरो आउने बित्तिकै सूत्रलाई, स्मृति शास्त्रहरूलाई, धर्मशास्त्रलाई, इतिहासलाई, पुराणलाई पनि ज्वरो आयो। सनातन धर्मको मूल स्तम्भ नै वेद भएको नाताले, प्रमाण वेद भएको नाताले वेदलाई नै ज्वरो आएपछि सूत्रलाई, स्मृतिलाई, इतिहासलाई, पुराणलाई, धर्मशास्त्रलाई सबैलाई ज्वरो आयो। उनीहरूले प्रार्थना गरे, हे भगवान, हे रङ्गनाथ भगवान, हामीलाई आएको ज्वरो निको पार्ने कोही वैद्य पठाइदिनु पर्यो, वेदको ज्वरो निको पार्ने वैद्य पठाउनु पर्यो। भगवानले भनिबक्सन्छ, मैले पहिले नै लेखिदिइसकेको छु, यस्तो यस्तो भएको अवस्थामा मैले नै शेषलाई पठाएर म आफू शयन गर्ने अनन्त नै लक्ष्मणजीको रूपमा, लक्ष्मणजी नै बलरामको रूपमा, उनै बलराम नै जगद्गुरु भाष्यकारको रूपमा अवतार लिनुहुनेछ। मैले भनिदिइसकेको छु शास्त्रमा। द्वापरान्ते कलेरादौ पाखण्ड प्रचुरे जने रामानुजे तु भविता विष्णु धर्म प्रवर्तकः। धर्मशास्त्रको उद्घोष हिंसा अत्याचारमा लगाइदिन्छ वेदको अर्थलाई। त्यसपछि वेदहरूलाई ज्वरो आउँछ, त्यस बेलामा मैले नै मेरा शैया भएका शेषलाई पठाउनेछु। हजुरहरू आफ्नो आश्रमबाट कोही पनि नउठ्नु। भाष्यकार रामानुज स्वामीजीको श्री विग्रहको यहाँ सवारी हुँदैछ। हजुरहरू नउठ्नु। विजयी भव, विजयी भव, विजयी भव। हजुरहरूको सामनेमा भाष्यकार रामानुजाचार्य स्वामीजीको श्री विग्रह जो।
रामानुज जय रामानुज शेष गुरु जय राम। जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने, जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने, जसले भेर्दा जोडने श्वास सारा जगयो भस्म हुने, जसले फेर्दा सारा जगयो जगयो भस्म हुने। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय रामानुज जय रामानुज शेष गुरु। जसले हेर्दा सारा जगयो श्री हरि पदमा मुग्ध हुने, जसले हेर्दा सारा जगयो श्री हरि पदमा मुग्ध हुने। त्यस्ता प्यारा प्रभुका पाओ ओ रामानुजयति राजगुरो रामानुजयति राजगुरो रामानुज फणि राजगुरो रामा ओ रामानुज फणि राजगुरो रामा। भक्तवत्सल भगवान को, भगवान भाष्यकार जगद्गुरु रामानुजाचार्य स्वामी जी महाराज को, आस्पद क्षेत्र को, श्री वेंकटेश देवस्थान को, आजको आनंद को, समस्त भक्त भागवत वृंद को, समस्त आचार्य वृंद को जय जय श्रीमन्नारायण।
हामी सबै अवगत छौँ। यदि रामानुजाचार्य स्वामीजी महाराजको अवतार भएको थिएन भने यस युगमा, यस समयमा वैदिक सनातन धर्मको अवस्था कुन रूपमा हुन्थ्यो होला हामीले सोच्न पनि सक्दैनौँ। जति बेला धर्मको, वैदिक सनातन धर्मको ह्रास हुँदै नास्तिकहरू बढ्दै गइरहेका थिए, वेद मान्ने व्यक्तिहरूको सङ्ख्या घटिरहेको थियो, परब्रह्म वैदिक कर्महरू, नित्य नैमित्तिक कर्महरू लोप हुँदै गएका थिए, त्यस समयमा स्वयं शेषजीले नै श्री रामानुजाचार्य स्वामीजीका रूपमा अवतार लिएर आज यो धरालाई, यो पृथ्वीलाई वैदिक सनातन धर्ममय बनाइबक्स्यो। आज संसारका प्रत्येक कुनामा भक्तहरूका श्रद्धाका अनुसारले मानवका हृदयले स्वीकार गरेर हरेक दिगान्तरमा फैलिएको कुनै सम्प्रदाय छ, कुनै धर्म छ भने त्यो केवल श्री वैष्णव सम्प्रदाय छ, केवल रामानुज सम्प्रदाय छ। खाली हातमा नथाप्नु होला हजुरहरूले। जुन ओढ्ने पाउनु भएको छ रामनामी चद्दर, त्यसले अञ्जुलीमा राखेर थाप्नु होला, त्यो कपडामा मात्रै थाप्नु होला, यहाँहरूले खाली हातमा नथाप्नु होला। त्यस प्रकारको कार्यक्रम देवघाट धाममा हुँदैछ। वैशाख महिनाको 4 गते वेदान्त विमर्श विद्वत गोष्ठी, जुन गोष्ठी आजसम्म नेपाल भारतको इतिहासमा यस प्रकारले सम्पन्न भएको थिएन होला। श्री भाष्यकार भगवानको सिद्धान्त के हो, श्री रामानुज स्वामीको सिद्धान्त के हो, वेदको सार के हो, वेदान्तको तत्व के हो, त्यो विमर्श वैशाख महिनाको 4 गते आचार्यहरूले, विद्वानहरूले गर्नुहुनेछ। स्वामीको समग्र जीवन चरित्रलाई, वैभवलाई प्रकट गर्ने श्री रामानुज जीवनामृतम नाटक प्रदर्शन हुँदैछ। त्यही स्थानमा, त्यही मञ्चमा प्रत्यक्ष नाटक हाम्रा कलाकारहरूले दिनरात तयार गर्नुभएको छ। रामानुज स्वामीको जीवनीको नाटक पनि त्यहाँ हामीले हेर्न सकिनेछ। त्यसका साथमा 1.25 करोड दीप प्रज्वलन गरेर रामानुज स्वामीको आरती गर्ने। 1.25 करोड एउटा सानो सङ्ख्या राखिएको, यहाँहरूले लाख, 1.25 लाख, 5 लाख, 10 लाख जति पनि बत्ती लिएर आउन सक्नुहुनेछ, 5 सुते बत्ती लिएर आउनुहोला र 1.25 करोडभन्दा माथि जति सकिन्छ ती सबै दीप प्रज्वलन गरेर 4 गतेको सायंकालमा हामीले श्री रामानुज स्वामीको विशेष आरती गर्नेछौँ। यी सबै कार्यक्रमहरूमा यहाँहरू सबैजनाको उपस्थिति रहोस् र यो 1000 वर्षसम्म आएको जुन आनन्द छ, यो आनन्द यहाँहरू सबैले प्राप्त गर्नुहोस्।
कामादिदोषहरमात्मपदाश्रितानां रामानुजां यतिपतिं प्रणमामि मूर्ध्ना। श्रीभट्ट शरणं यतिराजमीडे वाचा यतीन्द्र मनसा वपुषा च युष्मत् पादारविन्दयुगलं भजतां गुरूणां। पुरादिनाथ गुरुकेशमुखाब्जपुंसां पादानुचिन्तन पर सततं भवेयम्। सोऽहं तव प्रियकर प्रियकृद्वदेवा कालं प्रियरङ्गराजः
वस्य सदा भवति ते यतिराज तस्मात् जगतः स्वकीय जन पाप विमो भवाश्रितानां।
क्षेमयतीन्द्र तव दिव्यपदाब्जमेव श्रीशैलनाथ करुण परिणाम दत्ता राजचरण पूजमूलदाता।
देवी शृणु लोकमणि मण्डप मार्ग सहस्राब्दी रथयात्रा दिव्य महोत्सवको पाशुपत क्षेत्रको श्री लक्ष्मी वेंकटेश भगवानको प्राणी मात्रको भगवत भागवत वृन्द हाम्रो सामुमा समस्त आचार्यवृन्दहरूको विराजमान भएको छ। अब चरित्रका सन्दर्भमा हामी श्रवण गर्दैछौँ र सबैजना सावधान भएर शान्त भएर हल्ला नगरिकन एकदम ठुटो समान भएर बसिदिनको लागि म निवेदन गर्दछु। जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुति स्मृति सूत्राणाम् अन्तर्गरमसि समतये। वेङ्कटाद्रि समं नास्थानं ब्रह्माण्डे नास्ति किञ्चन। वेङ्कटेश समो देवो न भूतो न भविष्यति। श्री लक्ष्मीनारायण भगवान को, श्री लक्ष्मी वेङ्कटेश भगवान को, श्री गोदा रंगनाथ भगवान को, श्री भाष्यकार श्री रामानुज स्वामी महाराज को, समस्त पूर्वालवार आचार्यहरूको, वैदिक सनातन धर्मको, अखिलैय प्रतिनीक कल्याणिक तारा सकल समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण। सबै नबोलिकन बस्दिनु होला, बरु सुत्नु होला, त्यो राम्रो छ, बोल्न राम्रो होइन। भगवान सर्वेश्वर जगदाचार्य श्री रामानुज स्वामीजीको सहस्राब्दी महोत्सव 1000 वर्ष पूर्ण हुन लागेको यस्तो महोत्सवमा हामी यहाँ आज वेङ्कटेश भगवान प्रभु सर्वेश्वरको यस प्राङ्गणमा, यस मन्दिरमा हामी सबै उपस्थित भएका छौँ। यस शुभ अवसरमा मञ्चमा आसीन हुनुभएका हाम्रा समस्त आचार्यगण, उहाँका श्री चरणारविन्दमा दण्डवत प्रणाम अडियन एवं सन्तमण्डली, भक्तमण्डली, भगवान सर्वेश्वरमा अनुराग राख्नुभएकी आमाहरू, वैदिक सनातन धर्ममा निष्ठा हुनुभएका समस्त महानुभावहरू, पहिले पनि यहाँले सुनिसक्नु भएको छ, जानिसक्नु भएको छ रामानुज स्वामीको महत्व, उहाँका गुण कीर्तन, उहाँका धर्म प्रचार यात्राको जति महत्व गाए पनि त्यो अल्प नै हुन्छ। स्वयं शेषी स्वयं आफूले पनि आफ्नो महत्व गाएर सक्नुहुन्न, त्यस्तो छ। भगवान सर्वेश्वर सर्वज्ञ, सर्वव्यापक, सर्वनियन्ता सबै हुनुभएर पनि आफ्नो महिमा यति भनेर स्वयं भगवानले पनि गाएर सक्नुहुन्न। भगवानको नाम अनन्त छ। यदि सम्पूर्ण नाम गुण कीर्तन गरेर सकिने हो भने भगवानको नाम अन्त हुने थियो, अनन्त हुने थिएन। यसोसले त्यस्ता भगवान सर्वेश्वर श्रीमन नारायणका प्रभु आफ्नो शैया, मुकुट, छत्र चमर, पावदानी सबै बन्नुभएका त्यस्ता शेषजीले भगवानको आज्ञा लिएर यस पृथ्वी तलमा अवतार लिनुभयो। सामान्य रूपले हामीले जन्म भन्दछौँ, त्यो जन्म साधारण मनुष्यको जस्तो जन्म होइन, त्यो एउटा विशिष्ट जन्म हो जुन स्वामीजीले भगवानसँग प्रतिज्ञा गराएर मेरा सम्बन्धीलाई, सम्बन्धी भन्नाले भगवत सम्बन्धी, भगवानका शरणागत भएकालाई हजुरले सबैलाई परमधाम दिव्य कैङ्कर्य प्रदान गर्नुहोस् अनि म यस पृथ्वी तलमा जान्छु भनी रामानुज स्वामीको आज्ञालाई भगवानले स्वीकार गर्नुभएको छ। त्यस्ता रामानुज स्वामीले अवतार लिनुभयो। पहिले शास्त्र अध्ययन गर्नु यद्यपि उहाँलाई आवश्यकता थिएन, तर मनुष्यको आकृतिमा आइसकेपछि त्यसरी शास्त्रको अध्ययन गर्नुपर्छ भनेर गुरुजनहरूसँग गएर अध्ययन गर्नुभयो। कतिपय अध्ययनमा पनि विवाद भयो। कस्तो विवाद? गुरुले अर्थको अनर्थ गर्नुभएको हुनाले त्यसमा विवाद भएको थियो। कप्यास पुण्डरीकाक्ष भन्ने एउटा वेद मन्त्र छ। उहाँका गुरुले कस्तो अर्थ गर्नुभयो भने कपि भनेको बाँदर, बानर, त्यसको आशा भनेको पछाडिको भाग अर्थात् पृष्ठ, जहाँबाट फोहोर फ्याँकिन्छ त्यो ठाउँको रातो, त्यस्तै भगवानको नेत्र, त्यस्तै कमल अथवा त्यस्तै भगवानको नेत्र भनेर उनले अर्थ गरेछ। भगवानको दिव्य नेत्रलाई त्यस्तो अनर्थ गरेको देखेको हुनाले रामानुज स्वामीले ती गुरुको पीठमा तेल मालिस गर्दै हुनुहुन्थ्यो। रामानुज स्वामीको आँखाबाट ताता ताता आँसु वर्षा भए। यसो हेरे गुरुले आँखाबाट आँसु खसेको देख्ने बित्तिकै के भयो तिमीलाई भन्दा, हजुरले गर्नुभएको त्यो वेदको अर्थ विपरीत भएको हुनाले मेरो आँखाबाट तातो आँसु आएको भन्नु। त बडा जान्ने, त्यसको अर्थ गर त। कप्यासको अर्थ उनले बानरको त्यो पृष्ठ भन्नुभएको त रातो हुन्छ नि, त्यस्तो भगवानको नेत्र भनेका थिए। रामानुज स्वामीले भन्नुभयो कपिको अर्थ बानर होइन, यहाँ कपि भनेको सूर्यको नाम हो। कम भनेको जललाई पिउने भएको हुनाले सूर्यको नाम छ कपि। कम जलम पिबती कपि, वर्षा भएको जल सूर्यले पिउने, पृथ्वीले शोषण गर्ने अनि सुक्खा हुने हुन्छ। कपि भगवानको नेत्रको तुलना गरेका थिए। त्यो असह्य रामानुज स्वामीलाई भएको हुनाले उनले ती गुरुले के गरे भने यो रामानुजलाई त मार्नुपर्छ भन्ने मनमा सङ्कल्प गरे। आफ्ना अनुकूलका विद्यार्थीहरूलाई पनि साथमा लिएर प्रयागमा लगेर मार्ने, त्यहीँ डुबाउने, खतम गरिदिने, प्रयागराजमा स्नान गरेपछि ब्रह्महत्या लाग्दैन भने त्यस्तो योजना पनि बनाए। तर भगवान सर्वेश्वरको कृपा, रामानुज स्वामीलाई कसले के गर्न सक्ने, साक्षात शेषी हुनुहुन्छ। उहाँले आफ्नो प्रताप देखाउनु भयो भने त्यस्ता अनन्त गुरुहरू कहाँ जान्छन्, कहाँ जान्छन्। तर उहाँले देखाउनु भएन, भगवानको सेवा बाँकी थियो। सन्तान स्वरूप शिष्यहरूलाई धेरै वैष्णव बनाउनु पर्ने थियो, सदाचारमा राख्नु पर्ने थियो, त्यसैले उहाँले सुरक्षित रहनुभयो। त्यस्ता रामानुज स्वामीले अनादिकालदेखि चलेर आएको हाम्रो यो वैष्णवी परम्परालाई पुनः विशेष रूपले प्रचार गर्नको निमित्त अवतार लिनुभएको। अहिले तुन्नीर मण्डल भनेर भनिन्छ, भूतपुरी पनि भनिन्छ, उहाँको नाम अनेक छन्। त्यस अवसरमा अवतार लिएर जहाँ भूतै भूत थिए पहिले भन्ने पनि भनिन्छ, ती भूतहरूलाई पनि रामानुज स्वामीले उद्धार गर्नुभयो। उहाँको सम्बन्ध भएको हुनाले भगवान्ले तिनीहरूलाई सबैलाई मुक्ति दिनुभएको थियो। भूतहरूद्वारा ठुला ठुला मन्दिर पनि रामानुज स्वामीले बनाउनु भयो भन्ने थियो। जे होस्, त्यस्ता रामानुज स्वामीले हामीलाई भगवान लक्ष्मीनाथबाट आरम्भ भएर आजसम्म आइरहेको भविष्यसम्म पनि चल्ने यस्तो श्री सम्प्रदाय वैष्णव सम्प्रदायको विकास कलियुगमा गर्नुभएको श्रीमद् भागवतमा पनि सङ्केत गरिएको छ रामानुज स्वामीको। कृतादिशु प्रजा राजन कला विच्छन्ति सम्भवं कलो खलु भविष्यन्ति नारायण परायण। सत्य त्रेताका प्राणीहरूले पनि कलियुगमा जन्म लिन चाहन्छन्। किन? कलियुगमा कावेरी अरू अरू पनि विभिन्न त्यहाँ नदीहरू छन्, कृतमाला पयस्विनी छन्। यी नदीका किनारमा नारायणमा परायण भएकाले जन्म लिनेछन्, जन्म हुनेछन्। त्यस्तो हामीहरू पनि हुन पाओस्, नारायणमा समर्पित भनेको वैष्णव हुन पाऊँ भनेको। यसरी त्रेता सत्ययुगका प्राणीहरूले पनि कलियुगमा आएर वैष्णव धर्मलाई स्वीकार गर्न चाहनु भएको छ। उस धर्ममा नभएर होइन, परन्तु उस समयमा बडा कठोरतासँग मानिसहरूले पालन गर्दथे। कलियुगमा सरलतासँग रामानुज स्वामीले सिकाउनु भएको हुनाले पहिलेकाले पनि जन्म लिन चाहनु भएको छ। रामानुज स्वामीको समयमा बडा विकट समस्याहरू पनि सबै आएका थिए। रामानुज स्वामीले श्रीरङ्ग मन्दिरमा विशेष भगवानको सेवा पूजा अर्चनाको विधि लगाउनु भयो। कतिपयले सहन गर्न सकेनन्, पुजारीहरूले पनि सहन गर्न सकेनन्। रामानुज स्वामीलाई तीर्थमा विष मिलाएर पनि दिएका थिए उनीहरूले विष। तर रामानुज स्वामी शेषावतार विष के महाविष, कालकुट विष, सबै विष दिए पनि रामानुज स्वामीलाई अलिकति असर गर्ने पनि होइन। अरू अरू पनि कष्ट भोग्नु परेको थियो, तर पनि हामीलाई यो श्री सम्प्रदायले यो विकास गर्नुभयो।
रामानुज स्वामीले आफ्नो आचार्य महापूर्ण स्वामीबाट सामान्य रूपले मन्त्रार्थ पनि पढिसक्नु भएको थियो। विशेष अर्थ चरमार्थ भनेर जसलाई भनिन्छ, अन्तिम भगवानमा समर्पित भएर ढुक्क भएर बस्ने त्यस्तो मन्त्रको अर्थ जान्नको निमित्त यस्तै प्रकारले गोष्ठीपूर्ण स्वामी कहाँ जानुभएको थियो। गोष्ठीपूर्ण स्वामीले भन्नुभयो, म तिमीलाई पढाउन्न भन्नुभयो, तिमी अयोग्य छौ पनि भन्नुभयो। 17 चोटि जाँदा पनि अयोग्य नै भन्नुभयो। भगवानले पनि सिफारिस गर्नुभएको थियो रामानुजलाई पढाइदिनु है, मन्त्रार्थ सुनाइदिनु भनेर। 18औं चोटिमा गइसकेपछि कुरेश दाशरथीलाई साथमा लिएर जानुभएको थियो। गोष्ठी पूर्णले सम्झिनुभयो कि योग्य छन्, बारम्बार आइरहेका छन्, ल हुन्छ ध्यान दिएर सुन्नु, तर कुरेश दाशरथीलाई बाहिरै राख्नु, तिनी अयोग्य छन् भन्नुभयो। ल हुन्छ भनेर चरमार्थको उपदेश दिनुभयो। ढुक्क भएर भगवानको वचनमा विश्वास लिएर बस्ने त्यो चरमार्थ हुन्छ। आचार्यको अधीन भएर रहनु चरमोपाय निष्ठा भनिएको छ, त्यो सबै सबै पढाउनु भएको थियो। रामानुज स्वामी अति प्रसन्न हुनुभयो, आउनुभयो। यस्तो भनिन्छ कि आफ्ना 74 शिष्यहरूलाई लिएर गोपुरमा तल उनीहरूलाई राखेर आफू माथि बसेर यो चरमार्थ रहस्यको उपदेश रामानुज स्वामीले दिनुभयो। गोष्ठी पुराणले थाहा पाउनु भएको छ, कसैले पनि नदिनु भन्नुभएको थियो, नरक जाने हुन्छ भन्नुभएको थियो। रामानुज स्वामीलाई उहाँले फटकार सुरु गर्नुभयो, के नरक जाने हो, मेरो आदेशलाई उल्लङ्घन गर्ने हो? हजुरले भन्नुभएको थियो चरमार्थ जसले ग्रहण गर्यो उसले भगवान हरि नारायणलाई प्राप्त गर्छ भन्नुभएको थियो नि। ठिकै छ, सबैलाई मैले उपदेश दिएँ, उनीहरूले भगवान नारायण परम ब्रह्म परमात्मालाई नित्य वैकुण्ठमा प्राप्त गर्न सकुन्, म एउटा नरक जान्छु त के भयो त भनेपछि छक्क पर्नुभयो गोष्ठीमा, ओहो कति ठुलो भावना, कस्ता महान, मेरा नाथ हो नि भनेर भन्नु, मम नाथ, रामानुज स्वामीलाई नाथ, आफ्नो नाथ भनेर बुझ्नुभयो। त्यस्ता रामानुज स्वामीको सहस्राब्दी महोत्सव 1000 वर्ष वैशाख 16 गते आर्द्रा नक्षत्रको दिनमा पुरा हुन्छ। त्यहाँबाट अगाडि रामानुज स्वामीको जयन्ती हुन्छ। यो अवसर हामीलाई अहिले मिलेको छ, 1000 वर्षको पूर्ण अवस्थाको अवसर मिलेको छ। यो अवसर भविष्यमा हामीलाई आउने छैन, भविष्यका कसैलाई आउन सक्दछ। यसै रूपले श्री सम्प्रदाय वैष्णव सम्प्रदाय चलिरह्यो भनेदेखि आउन सक्दछ, चल्दैन भने पनि भन्न मिल्दैन। यो वर्धताम अभिवर्धताम सधैँको लागि हो, भूत भविष्य वर्तमान सधैँको लागि हो। स्वयं भगवान नारायणले ब्रह्माजीलाई वैष्णव बनाउनु भयो, ब्रह्माजीबाट नारद वशिष्ठ हुनुभयो, नारदजीले 88,000 ऋषिलाई भन्नुभयो। यो प्रसङ्ग पद्मपुराण उत्तरखण्डमा छ, स्वयं वशिष्ठ ऋषिले भन्नुभएको छ। एवमुक्त विधातारम देवदेव हरिपिता स्वचक्रे नाङ्गिता दो तस्मै मन्त्रवरं ददौ। ब्रह्माजीले शङ्ख चक्र तख्त लगाएर दिनुभएको यो प्रसङ्ग छ। ममापि नारदस्यापि प्रददौ मन्त्रमुत्तमं, मलाई पनि नारदजीलाई पनि मेरै पिताजीले वैष्णवी दीक्षा शिक्षा दिनुभएको छ। शौनकादि महर्षिणाम नैमिषारण्यवासिनाम नारद प्रददौ मन्त्रम प्रपत्तिम शरणागतिम। नैमिषारण्यमा रहने 88,000 ऋषिलाई नारदजीले वैष्णव बनाउनु भएको सत्यनारायण कथामा पनि छ। ननाम दण्डवत भूमौ मुनि परम वैष्णवान, परम वैष्णवलाई कथा सुनाउने सुतजीले पनि दण्डवत प्रणाम गरेर मात्र आरम्भ गर्नुभएको त्यस्तो रामानुज स्वामीको महिमा छ। त्यस्ता स्वामीको आज हामीले यस अवसरमा आज 27वां दिन भइसकेको छ। पछि पछि रामानुज स्वामीको हामी सेवकहरू पछि पछि लागेर रामानुज स्वामीको दिव्य कीर्ति फैलाउनुको निमित्त उहाँले सञ्चालन विस्तार गर्नुभएको श्री सम्प्रदायलाई अभिवृद्धि गर्नुको निमित्त हामीले काँकडभिट्टा झापाबाट सुरु गरेर ठाउँ ठाउँमा निवास गरेर क्षेत्र क्षेत्रमा पवित्र ठाउँमा गएर यसै रूपले अर्चना गराएर त्यसपछि प्रवचनद्वारा उहाँहरूलाई रामानुज स्वामीको महिमा सिकाएर मधेसवासीहरूले पनि अहिले भनिरहेका रहेछन्, हिन्दू राष्ट्रलाई हामी हिन्दू हौँ, हिन्दू राष्ट्रलाई जगाउनु पर्दछ, ल तपाईँहरूले सुरु गर्नुभएछ, उहाँहरूले सुरु गर्नुभएछ, ठुलो राम्रो राम्रो भनेर धेरै धेरै प्रशंसा गरे भनेर अहिले दाशरथी स्वामीले सुनाउनु भएको थियो। त्यसैले यो यात्रा जुन प्रकारले पनि हाम्रो वैदिक सनातन धर्मलाई यथावत राख्नको निमित्त, विशेष प्रचार गर्नको निमित्त यो रामानुज स्वामीको दिव्य यो रथयात्रा हो। हामीले त्यो शुभ अवसर पायौँ।
अवतरणस्य श्रीमद् वरवर मुनेः श्रीमद् रामानुजस्य श्री षट्कोपस्वामिनः श्री गोदादेवी परकालस्वामिनः श्रीदेवी भूदेवी समेतस्य श्रीनिवास परब्रह्मणः सन्निधौ भगवद्भागवताचार्य सन्निधौ च श्रीमद् परमहंस परिव्राजकाचार्याणां श्री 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 शेषावताराणां श्रीमद् रामानुजाचार्य स्वामिनां दिव्य पादारविन्दयोः अष्टोत्तर सहस्र दिव्यनामभिः अर्चना कारिष्यामहे। आफूले सङ्कल्प गरेको
छोडिदिनु, सबैजनाले त्यहीँ अगाडि छोडिदिनु त्यसलाई।
रामानुज स्वामीको हृदयमा पुष्प विराजमान गराएर पुष्पमाथि रामानुज स्वामीको विग्रहलाई थापना गर्नुहोला र अर्चना गर्नुहोला। श्रीमते रामानुजाय नमः। सबैले भनौँ श्रीमते रामानुजाय ओम पुष्कराक्षाय नमः।
नमः। श्रीमते रामानुजाय नमः।
ओम यतीन्द्राय नमः।
श्रीमते रामानुजाय नमः।
ओम करुणाकराय नमः।
श्रीमते रामानुजाय नमः।
ओम लीलामांस विग्रहाय नमः।
श्रीमते रामानुजाय नमः।
ओम सर्वशास्त्रार्थतत्त्वज्ञाय नमः।
श्रीमते रामानुजाय नमः।
ओम सर्वज्ञाय नमः।
श्रीमते
नमः।
श्रीमते रामानुजाय नमः।
ओम श्रीभूतफुलनायकाय नमः।
श्रीमते रामानुजाय श्रीमते रामानुजाय नमः।
ओघाय नमः। ओम लक्ष्मणमुनये नमः।
श्रीमते रामानुजाय नमः।
ओम वेदान्तद्वयसारज्ञाय नमः।
श्रीमते रामानुजाय नमः।
ओम वरदाम्बुप्रदायकाय नमः।
श्रीमते रामानुजाय नमः।
ओम पराय नमः।
श्रीमते रामानुजाय नमः।
ओम केशवानन्दवर्धनाय नमः।
श्रीमते रामानुजाय।
श्री श्री ईशान कृपा पाङ्गा भङ्ग सङ्गा बगाहिने मङ्गलाय कनायास्तु यतिराजाय मङ्गलम्। यादवाचल शृङ्गाग्र भूषणी भवते भवेत्। हाम्रो समक्षमा चैत्र 1 गतेदेखि नै यात्रामा होइबक्सेका सप्तरी निवासी श्री माधवाचार्य स्वामीजीले रामानुज स्वामीजीको लागि एउटा मौलिक आफ्नो रचना एउटा आरती यहाँ गाउँदै हुनुहुन्छ। सबै भागवतलाई मन पर्यो भने त्यो छापिन्छ अरे, मन परेन भने छापिन्न अरे।
तुम्हारे। ओम जय अनंत उपकारी। कर कमंडलु त्रिदंड कटि बलकलधारी। कर कमंडलु त्रिदंड कटि बलकलधारी। स्वामी कटि बलकलधारी। उदर उपमित शोभित, उदर उपमित शोभित। जनों के तारण युग युग अवतारे। ओम जय जनों के तारण, पतित जनों के तारण, युग युग अवतारे।
श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
समूहले श्री भाष्यकार आदि शेषका अवतार श्री रामानुज स्वामीको यो सहस्राब्दी महोत्सवको उपलक्ष्यमा काँकडभिट्टाबाट पश्चिम महाकालीसम्म यात्रा गर्दै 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 आज 27औं दिनमा यो काठमाडौँ क्षेत्रमा आएका छौँ। आएर हामी यो वेङ्कटेश मन्दिर, जो कि एक कलात्मक मन्दिर हो, त्यसमा निवास गऱ्यौँ। भोजन छाजन त्यहीँबाट सबै भयो। त्यसपछि श्री पशुपतिनाथ महादेव भोले बाबा विभिन्न किसिमले हामीले उहाँको नाम पुकार गर्दछौँ। उहाँ श्रद्धेय हुनुहुन्छ, उपासनीय हुनुहुन्छ मानिसहरूद्वारा। त्यस्तो पशुपतिनाथमा आउँदाखेरि हामीलाई के अनुभव भयो? आहा, वास्तविक पशुपतिनाथको यो क्षेत्र अति बाह्य शोभा मात्रै नभएर मानिसहरू कति श्रद्धा देश विदेशबाट पनि पशुपतिनाथको दर्शन गर्नको निमित्त यहाँ आउनुहुन्छ। र हामीले पनि भारतमा अरू पनि स्वयं व्यक्त शिवजीहरूको थान धेरै छन्, द्वादश ज्योतिर्लिङ्ग भनेर भन्दछन्। उहाँ जाँदाखेरि जो अनुभव हुन्छ त्योभन्दा धेरै अनुभव यहाँ हुन लाग्यो। यहाँ त साक्षात् पशुपतिनाथ नै यहाँ विराजमान हुनुहुन्छ, कुनै कसैले प्रतिष्ठा गरेर बस्नुभएको होइन, स्वयं प्रकट हुनुहुन्छ। आहा, कति रमणीय, हामीलाई यस्तो अनुभव हो यहाँ आएर। अब पशुपतिनाथले हामी सबै नेपालीहरूलाई हाम्रो हिन्दू राष्ट्रको लागि प्रेरणा गर्नुहुनेछ र नेपाली जनताको इच्छा अनुसार फेरि हिन्दू राष्ट्र यो सरकारले पनि राखोस्। यहाँ आएपछि अब विश्वास भयो कि हिन्दू राष्ट्र रहनेछ, पशुपतिनाथको कृपा अवश्य हुनेछ भन्ने त्यस्तो हामीलाई अनुभव भयो। यद्यपि हामीहरू सबै नेपाली हौँ र आफ्नो क्षेत्रमा स्वतः प्रेम हुनु एउटा अर्कै कुरा हो, तर अरू अरू भारतीयहरूले पनि यहाँ आएर यहाँको छवि पशुपतिनाथको दिव्य एउटा सौन्दर्यपूर्ण रूपको पञ्चानन भनेर भनिन्छ होइन, एकानन चतुरानन पञ्चानन साझे भनेर भारतीयहरूले गान पनि गाएका हुन्छन्। त्यस्ता महादेवको यहाँ आएर विराजमान भएको अवलोकन हामीले दर्शन गर्दाखेरि चाहिँ यहाँको एउटा अलौकिक अर्कै किसिमको आनन्द आएको छ। अरू ज्योतिर्लिङ्गहरूको जहाँ गएर अनुभव हुन्छ त्योभन्दा पनि यहाँ बढी अनुभव भयो। त्यस्तो एउटा सौन्दर्यपूर्ण, फेरि यहाँको वातावरण नै अर्कै राम्रो छ कि जहाँ गर्मी छैन, जाडो छैन भने जस्तो यो अवसर। जाडो भयो भने पनि यहाँ आएपछि अर्कै किसिमको अनुभव हुन्छ, यहाँ जाडोको अनुभव हुँदैन। त्यस्तो ठाउँ हुनाले हामीलाई यो सहस्राब्दी महोत्सव जो हामीले धर्मको जागरण गर्दै हिँडेका छौँ र यहाँ आएर हामीले पशुपतिनाथसँग त्यही भनेका छौँ, प्रार्थना गरेका छौँ, अब हाम्रो नेपाली जनतालाई सद्बुद्धि प्रदान गर्नुहुनेछ, शुद्ध पवित्र शाकाहारी बनाउनु हुनेछ। यस्तै यहाँका अरूहरू जति छन् उच्च पदमा रहेका, चाहे सांसद हुन्, चाहे मन्त्री हुन्, प्रधानमन्त्री हुन्, त्यसमा चाहे राष्ट्रपतिहरू हुन्, सबैको मनमा ईश्वरको प्रति मन लागोस्, यो देशलाई हिन्दू राष्ट्र बनाउने प्रेरणा पशुपतिनाथले दिनुहोस् भन्ने त्यस्तो अनुभव। सुन्नु, यस सम्बन्धमा छ पशुपतिनाथको सम्बन्धमा श्रीमद् भागवतमा पनि महादेवको सम्बन्धमा आएको छ। वैष्णवानम यथा शम्भु, वैष्णवहरूमा शिवजी सबैभन्दा महान। हामी वैष्णव, वैष्णवले वैष्णवको कहिले निन्दा गर्दछ, कहिले अश्रद्धा गर्दछ।
तर शिवजीले कसरी दर्शन गर्नु, के गर्नु भन्नुभएको छ पद्मपुराण उत्तरखण्डमा स्पष्ट छ। शिवपुराणमा पनि लेखेको छ, अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम। शिवजीलाई चढाएको पत्र पुष्प फल जल पनि नखाऊ है, किनभने शिवजीलाई चिता भस्म लेपन हुन्छ, त्यस हुनाले पूजा सेवा गर्न सकिन्छ तर प्रसाद खान सकिँदैन भनेर शिवजीको पनि आज्ञा छ। पद्मपुराणमा शिवजीले वैष्णवहरूको यति ठुलो व्याख्या गर्नुभएको छ, सबैलाई आग्रह गर्नुभएको छ, आदेश दिनुभएको छ, तिमी वैष्णव बन, म पनि एउटा वैष्णव हुँ। यो वेशभूषा, चिता भस्म लेप, चिताको भस्म लगाउने, नृकरोटी परिक्रम, मनुष्यको हाडको माला लगाउने, हातमा खप्पर लिने कपाली भनी शिवजीको नाम छ। भूत प्रेत पिशाचको साथमा म बसेको त असुरहरूलाई पतन गराउनुको निमित्त मलाई विष्णुले आदेश दिनुभयो भनेर पद्मपुराणमा लेखेको छ। पार्वतीलाई समेत वैष्णव बनाउनु भयो भनेर त्यही पद्मपुराण लेख वामदेव ऋषिबाट वैष्णव बनाउनु भयो। त्यसपछि शिवजीले भनेको यो आधा श्लोक छ, कृतकृत्य ते भद्रे वैष्णव भार्या त्वया, तिमी जस्तो वैष्णव पत्नीलाई पाएर म कृतकृत्य भएँ। कृत्य भनेको गर्नुपर्ने कृत मैले जीवनमा गर्ने भने त्यस्ता शिवजीलाई हामीले अपमान गर्ने हुन्छ। हामीले त आफ्नो हृदयमा राख्छौँ वैष्णवहरूमा सबैभन्दा श्रेष्ठ भगवानको आदेश अनुसार त्यस्तो पनि उहाँले कर्म गर्नुभएको छ। असुरहरूलाई पतन गराउने त मैले गरेको, मेरो हृदयमा त राम हुनुहुन्छ भनेर शिवजीले भन्नुभएको छ। त्यस हुनाले ती उनीहरूले भनेको त के भनेदेखि आउँछन् नबुझेर वैष्णवहरूलाई देख्दैनन् होला, कति देखेको पनि हुन्छन्, किन आउँदैनन्, प्रतिदिन यहाँ वैष्णवहरू आएका हुन्छन्।
वैष्णवीहरू बसेर कति कर्मकाण्ड गरे हुन्छ।
भाव हुन्छ आफ्नो स्थान भनेर भाव हुन्छ उहाँलाई, ए वैष्णव नगरी भनेर उहाँलाई यस्तो ज्ञान हुन्छ। त्यस हुनाले उनीहरूले यसरी रहनु भने यथार्थ सबै भन्नुभएको छ शिवजीले।
ज्योति बाबाले कति
त्यस हुनाले जस्तो कि उसमा लेखेको छ शिवपुराणमा, न तान्त्रिक त्वधिकृतो नोर्द पुण्ड्रधरो मुनि सन्तप्त सङ्ग चक्र शिव यज्ञ बहिष्कृत पनि भन्नुभएको छ है। शिवपुराणमा लेखेको छ ऊर्ध्वपुण्डधारीहरूले यसरी शिव मन्दिरमा गएर पनि त्यहाँ प्रसादहरू नलिनु, यो नगर्नु नगर्नु भनेर जम्मै शिवपुराणमा पनि आदेश छ क्या, शिवजीको आदेश हो त्यो शिवपुराण भनेको चाहिँ। त्यस हुनाले मनुष्यको कसैको पनि नियम कस्तो हुनुपर्छ भने आदेशलाई मान्ने। कसैले भन्ला हाम्रो मातापितालाई म यति मान्दछु भनेर गाउँ गाउँमा प्रशंसा गर्दै पनि हिँड्लान्, तर घरमा आएको बेलामा एक चिज पनि मातापिताले भनेको नमान्ने बरु उल्टो कुरा गर्छ भने त्यसलाई बाहिर गएर प्रशंसा गरेको प्रशंसा भनिन्छ र। त्यस हुनाले आदेश मान्नुपर्छ। ईश्वराण वच सत्यम तथैव चरितम क्वचित, श्रीमद् भागवतमा लेखेको छ, त्यो पनि विद्वानहरूले सुनाउनु पर्ने होइन। ईश्वर समर्थ व्यक्तिहरूको आदेशलाई मान्नुपर्दछ। उहाँले गरेको आचरण कुनै चिज लिनुहुन्छ, कुनै चिज लिनु हुँदैन। जस्तो कि अग्निले के गर्छन्, मसान घाटमा जाउँ त मुर्दा पनि खाइरहेका छन् होइन, कुँडा कचडा काम नलाग्ने चिज पनि एक ठाउँमा जम्मा लगाएर ल अग्नि खाऊ भनेर आगो लगाउने, अग्निलाई खान दिएको त हो नि, के अग्निलाई त्यस्तै कुँडा कचडा खान दिने हो, त्यस्तै मुर्दा खान दिने हो? तर उहाँमा सामर्थ्य भएको हुनाले अग्निले त्यो चिजलाई पचाए, अर्थात् उहाँलाई दोष लागेन। हामीले चुलामा पनि अग्नि बालेर खानेकुराहरू पकाउँदछौँ। यज्ञशालाहरूमा पनि आह्वान गरेर पूजा गरेर अग्निमा स्वाहा गर्दछ। अग्नि भनेको भगवानको जिउरा, अग्निजिउह भन्ने शब्द वेदमा पनि आएको छ। त्यस हुनाले आदेशलाई मान्नुपर्दछ। उहाँको के शिवजीले जसरी वैष्णवलाई रहने भन्ने आदेश छ, पद्मपुराण उत्तरखण्डमा सबै विद्वानहरूले हेरे पनि हुन्छ, जो आदेश छ त्यो आदेश हामीले पालन गरेका छौँ। अहिले दुनियाँमा जड्या भँड्या काम नलाग्ने त्यस्ता मानिसहरू पनि ठुलो पदमा छन् नि, अहो आउनुहोस् आउनुहोस् भनेर यसो गरेर ताली बजाएर हात जोड्छन् भन्ने के शिवजीको अगाडि आउनु नहुने भन्ने हो र? त्यस हुनाले मानिसहरूलाई भ्रम हुन्छ। उनीहरू जसरी आउँछन् शिवजीको पक्का आदेशलाई उनीहरूले मानेका हुँदैन। ती भन्नेहरूले के भन्नुभएको छ शिवजीले पद्मपुराणमा हेरौँ न, शिवपुराणमा नि के आदेश छ त्यो हेरौँ न। वैष्णवहरूले कहिले पनि शिवजीलाई उपेक्षा गर्दैन, हृदयले सम्मान गर्दछन्, तर उहाँको आदेश जे जे छ वैष्णवहरूलाई त्यो चाहिँ पालन गर्नुपर्छ।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
श्रीमद् रामानुज रामानुज रामानुज, जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज रामानुज रामानुज, जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज रामानुज रामानुज, जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज रामानुज रामानुज, जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज रामानुज रामानुज, जय जय
स्वामीजी वाङ्मय स्वरूप स्वामीजी हुनुहुन्छ। देवराजाचार्य स्वामीजीको आगमन भइसकेको छ। साथमा अन्य हाम्रा आचार्यगणहरू यहाँ मञ्चमा उपस्थित हुन लाग्नु भइसकेको छ। यहाँहरू सबैको स्वागतको लागि यस दर्शन गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यहाँ उभय वेदान्ताचार्य सर्वगुण परिपूर्ण साक्षात वाङ्मय स्वरूप आदरणीय प्रातः स्मरणीय श्री 1008 देवराजाचार्य स्वामीजी। आदरणीय सम्पूर्ण उपस्थित भक्त भागवतहरू, मैले हाम्रो यात्राको क्रम श्री गोदा रङ्गनाथ भगवानको मन्दिर परिसर खोटासीमा आजको विश्राम हुनेछ भन्ने निवेदन गरिसके। त्यसै गरी स्थानीय सरकारका रूपमा रहनुभएका नेपाल सरकारका प्रतिनिधि काभ्रे जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान प्रमुख जिल्ला अधिकारी शिव प्रसाद सिंहखडा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अतिथिज्यूहरूलाई एकमुष्ट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस सभाको सभापतित्व ग्रहण गरिदिनु हुन उहाँको चरण कमलमा हार्दिक निवेदन गर्दछु। जोरदार तालीले स्वागत गरौँ। रूपमा रहनुभएका यसै जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिंहखडा ज्यूलाई निमन्त्रणा दिएका छौँ। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी विष्णु दल गणका प्रमुख सेनानी रामहरि केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अनुसन्धान प्रमुख अधिकृत हरिश्चन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आचार्यहरू जो मञ्चमा हुनुहुन्न, अगाडि बस्नु भएको छ, उहाँहरूलाई सबैलाई मञ्चमा हामी आमन्त्रण गर्दछौँ। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो निमन्त्रणालाई शिवप्रसाद सिंहखडाज्यूलाई आजको यस कार्यक्रममा दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा स्वयंसेवक साथीहरू उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। यस कार्यक्रमको दीप प्रज्वलन भइरहेको छ, जोरदार तालीले स्वागत गरौँ। श्रीमान प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिंहखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वैष्णव परिषदका साथीहरूले उहाँलाई सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। तालीले यो माल्यार्पण कार्यक्रमलाई स्वागत गरौँ। आदरणीय सम्पूर्ण उपस्थित भक्त भागवतहरू, यहाँ माल्यार्पण कार्यक्रम भइरहेको छ। यस कार्यक्रमलाई भव्यता प्रदान गर्न जोरदार तालीले स्वागत गरौँ। जोरदार तालीले स्वागत गरौँ। श्री केशव प्रसाद नेपालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक। विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई पनि निमन्त्रणा पठाएका छौँ। हामीले यहाँ देखिरहेका छौँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र काभ्रेबाट उपस्थित हुनुभएको यहाँ मैले सूचना पाएको छु। प्रतिनिधिहरू जो हुनुहुन्छ यहाँ मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक जगदाचार्य भाष्यकार भगवानको जोरदार तालीले स्वागत गरौँ। स्वामीजीलाई माल्य अर्पण गरिसकेका छौँ हामीले। यो नयाँ आगतहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म श्रीवैष्णव परिषद काभ्रेका अध्यक्ष श्री केशव प्रसाद नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका सभानायक श्रीवैष्णव परिषद् नेपालका अध्यक्ष श्री 1008 देवराजाचार्य स्वामीजी महाराजको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै प्रमुख अतिथि यस काभ्रे जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख र सम्पूर्ण मञ्चमा उपस्थित आचार्यगणहरूमा र उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिहरूमा र।
श्रीवैष्णव युवा परिषद काभ्रेका अध्यक्ष युवा विद्वान हुनुहुन्छ, हामी सबैले चिने जानेको व्यक्ति हुनुहुन्छ रामानुज नेपाल, उहाँलाई यस कार्यक्रमको औचित्यतामाथि प्रकाश पारिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यस सभाका सभापति उभय वेदान्त प्रवर्तकाचार्य समधर्म गुणले परिपूर्ण हुनुभएका श्रीवैष्णव परिषद नेपालका अध्यक्ष परम पूजनीय प्रातस्मरणीय वन्दनीय श्री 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 1008 देवराजाचार्य स्वामी महाराजका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति। त्यसै प्रकारले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुने यस काभ्रे जिल्ला प्रशासन प्रमुख र उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथि तथा विशिष्ट अतिथिहरूमा साष्टाङ्ग प्रणति। त्यस्तै यो रथयात्रामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भाष्यकार रामानुजाचार्य स्वामी महाराजको रथमा रहेर विभिन्न स्थानहरूमा गएर हिन्दू धर्मको जागृतिलाई फैलाउँदै आज यस बनेपा नगरीमा पाल्नुहुने सम्पूर्ण आचार्य श्री चरणहरूमा साष्टाङ्ग प्रणति। र श्रीवैष्णव परिषद् नेपाल र श्रीवैष्णव महिला परिषद नेपाल, श्रीवैष्णव युवा परिषद नेपालसँग सम्बन्धित हुनुभएका
छैन, रूपै छैन, गुण नै छैन, निराकार यस्तो स्वरूपको चिन्तन गर्नुपर्छ भन्ने यस्तो अवस्थामा हामीहरू अहिले जति पनि मूर्ति पूजा गर्दछौँ, जतिहरूले पनि विग्रह बनाएर त्यसमा सेवा पूजा आराधना गर्दछौँ, हामी सबैले यो आराधना गर्न आज पाएको कसको कारणले भन्दा भाष्यकार रामानुज स्वामीको कारणले। यदि भाष्यकार रामानुज स्वामीको अवतार हुने थिएन भने हामीहरूले आज यो विग्रह स्थापना गरेर अर्घ्यम पाद्यम आदि शेष शेषी सम्बन्ध, स्वस्वामी भाव सम्बन्ध, हामी सेवक भगवान।
शिवप्रसाद सिमखडाज्यूलाई शुभकामना मन्तव्यको लागि मञ्चमा बोलाउन चाहन्छु।
श्रीमद रामानुजाचार्यको सहस्राब्दी महोत्सवको राष्ट्रव्यापी धर्म जागरणको काभ्रे जिल्लाको आजको दिनमा अध्यक्षता गरिनु अध्यक्ष महोदय, वैष्णव परिषदका केन्द्रीय अध्यक्षज्यू, आचार्यज्यूहरू, भक्तजनहरू, डायसमा बसेका विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सबैमा म पुनः नमस्कार। सर्वप्रथम यस्तो महान कार्य, यो महान उद्देश्य पवित्र भावले मानव मानव बीचमा आपसमा सद्विचार सिर्जना गर्ने हिसाबले जुन रथयात्राको क्रममा चैत्र 1 गतेदेखि सुरुवात भएर आज 27 गतेको दिन पवित्र भूमि काभ्रे पलाञ्चोक जिल्लाको यस बनेपा नगरीमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु जिल्ला प्रशासन प्रमुखको हैसियतले। अब यस बारेमा मैले धेरै भन्न सक्ने अवस्था छैन। यहाँ आचार्यज्यूहरू हुनुहुन्छ, धेरै ज्ञाता, धेरै ज्ञानको भण्डार भएको महान व्यक्तिहरू हुनुहुन्छ। तथापि एउटै मात्र कुरो के हो भने हामी संसारमा सम्पूर्ण जन्महरूमा मानव जन्मलाई सबभन्दा उत्तम मानिन्छ। मैले थाहा पाएसम्म, मैले बुझिएसम्म, मैले अध्ययन गरेसम्म मानव जीवन अत्यन्तै लोभ लाग्दो जीवन हो सम्पूर्ण प्राणीहरूमा। त्यही भएर भगवानहरू पनि विभिन्न बेलामा कालखण्डमा अवतारको रूपमा मानवको भेषमा यहाँ धरतीमा आउनुहुन्छ। त्यही सिलसिलामा रामानुज आचार्यको पनि एक श्रृङ्खला हो। यस्तै विभिन्न ग्रहहरूमध्ये उत्तम ग्रह, उत्तम रूपमा बसोबास योग्य ठाउँ पनि पृथ्वी हो। भनेपछि मानव जीवन र पृथ्वीको यति अनायासित भित्री सम्बन्ध छ, त्यसमा मात्रै हामीले धेरै हेऱ्यौँ भने धेरै कुराहरू बुझ्न सक्छौँ, धेरै कुरा आपसमा आफूमा भएका चिजहरूलाई बाहिर निकाल्न सक्छौँ। यसैले म के भन्न चाहन्छु भने जे कार्यक्रमहरू हामी गर्दैछौँ, गरिन्छ, त्यसमा हामीभित्र भएका गुणलाई, सकारात्मक गुणलाई सकारात्मक तरिकाले प्रयोग गरौँ। सर्वज्ञान सम्पन्न, सर्वगुण सम्पन्न त कोही पनि यो धरतीमा छैन, भगवान श्री कृष्ण पनि भन्नुहुन्छ गीतामा। तर जति गुण छ त्यसलाई हामीले सकारात्मक तरिकाले अगाडि बढाउँ, मानव हितको, पृथ्वीको र सम्पूर्ण प्राणीहरूको हितको लागि खर्च गरौँ। त्यही सिलसिलामा आज यो रथयात्रा जुन पवित्र उद्देश्य लिएर यहाँसम्म आइपुग्नु भएको छ, जो यसको लागि हामीले तन मन सम्पूर्ण चिजले सहयोग, श्रद्धा र हिन्दू धर्मको प्रचार प्रसारको लागि सब हामी एक हौँ, एक भएर हिँड्नुपर्छ। हाम्रो संवैधानिक हिसाबमा आफ्नो ठाउँमा छन्, तर आफ्नो आस्था प्रबल हो, आफ्नो आस्था र विश्वासले नै हामी चलिराखेका हुन्छौँ। यसलाई जगेर्ना गरौँ, अगाडि बढाउँ। यही क्रममा यो कार्यक्रमको अझ बढी सफलता मिल्दै जाओस् भन्दै अन्तमा हामी सबैमा सद्विचार आओस्, हामी प्राणीहरूको सबको हितको लागि आफ्नो समय खर्च गरौँ भन्दै मेरो शुभकामना सन्देश यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
प्रातस्मरणीय श्री वैष्णव परिषद नेपालका अध्यक्ष उभय वेदान्त प्रवर्तकाचार्य सतत गुणका प्रतिमूर्ति परम वन्दनीय प्रातस्मरणीय परम पूजनीय साक्षात वाङ्मय स्वरूप श्री 1008 देवराजाचार्य।
यस सभामा मञ्चमा विराजमान हुनुभएका हाम्रा समस्त आचार्यगण एवं सन्त मण्डली, भक्त मण्डली, यस काभ्रे जिल्लाका प्रमुख अधिकारीज्यू एवं यस्तै सुरक्षा कर्मीज्यूहरू, अन्य समस्त भगवान सर्वेश्वरमा अनुराग राख्ने भएकी आमाहरू, हाम्रो सनातन वैदिक सनातन धर्ममा निष्ठा हुनुभएका समस्त महानुभावहरू, हामीले यो रामानुज स्वामीको सहस्राब्दी महोत्सव 1000 पुरा भएको यो महोत्सव के को लागि गरेका हौँ? यो ठाउँ ठाउँमा सूचना पत्रहरूमा, द्वारहरूमा पनि लेखिसकेको छ। तथापि त्यत्र तत्र सबैको यो दृष्टि परेर पनि नबुझ्ने अवस्था हुन सक्दछ। हामीहरूको मुख्य उद्देश्य के हो? वैदिक सनातन धर्मका जति जति अङ्ग प्रत्यङ्गहरू जो जो छन् यी सबैलाई जगाउने। जगाउनुको मतलब के? यसका जति जति नियमहरू छन् ती नियमहरूलाई बुझेर पालन गर्ने, अरूहरूलाई पनि पालन गर्न लगाउने, यो मुख्य उद्देश्य हो। हामी श्री वैष्णव सम्प्रदायमा दीक्षित छौँ। श्री सम्प्रदाय यस्तो अमूल्य सम्प्रदाय हो, यो आजबाट चलेको सम्प्रदाय होइन। हामीले 18 पुराण मध्येमा सात्विक पुराण, पद्म पुराण जब हेर्दछौँ त्यसमा यसको परम्परा अङ्कित छ। सर्वप्रथम श्री वैष्णव सम्प्रदायमा ब्रह्माजी नै दीक्षित हुनुभयो भनेर पद्म पुराण उत्तरखण्डमा अङ्कित छ। भगवान सर्वेश्वर नारायणले ब्रह्माजीलाई जब वैष्णव धर्मको महत्त्व बताउनुभयो त्यस अवसरमा ब्रह्माजीले यो धर्मलाई स्वीकार गर्न चाहनुभयो। त्यहाँ श्लोक लेखिएको छ, श्लोकै यस्तो छ, एवं मुक्त विधातारम देवदेव हरि पिता स्वचक्रे णाङ्कितातु तस्मै मन्त्रवरम ददौ। यो ब्रह्मर्षि वशिष्ठ ऋषिले भन्नुभएको यो श्लोक हो। उहाँले भन्नुभएको छ, मेरो पितालाई भगवान नारायणले भगवानका दिव्य शङ्ख चक्र प्रदान गरेर मन्त्र दीक्षा दिनुभयो। वशिष्ठ ऋषि यो पनि भन्नुहुन्छ, ममापि नारदस्यापि प्रददौ मन्त्रमुत्तमम्, मलाई पनि नारदजीलाई मनको शुद्धि भयो भने समाजको सेवा गर्न सक्दछ। समाजको निमित्त बनेका चिजहरू अलिकति पनि आफ्नो निमित्त नबनाएर समाजको सेवामा लगाउनेछ। चाहे ती राजनीतिमा लाग्ने हुन्, चाहे कर्मचारी। भारतवर्षमा कर्मचारीहरूलाई के भन्छ, नोकर भनेर भन्छ। के गर्नुहुन्छ तपाईँ भनेको ठुलो पदमा रहेकोले म नोकरी गर्दछु, नोकरी गर्दछु नै भन्छ। जनताको सेवा गर्नेवाला म भनेको छु। सबै महानुभावहरू अनेक धर्ममा लाग्नु भएकोहरू यसमा आउनुभयो, हामीलाई अति खुसी छ। यो राष्ट्रको एउटा उन्नतिको निमित्त गरेको अभियान सफल भएको हामीले सम्झेका छौँ। र अरू विशेष मैले भन्नु केही पनि छैन, सन्ध्या भइसक्न लाग्यो बोल्दा बोल्दै। जे होस्, कटु शब्द कहिले कहिले नराम्रो हुन्छ, त्यो खुर्सानी कति पिरो हुन्छ, कति प्रेमसँग खान्छ नि पिरो भयो।
जोरदार तालीले हामी स्वागत गरिरहेका छौँ हाम्रा स्वामीजी महाराजबाट। हाम्रा प्रमुख अतिथि र अन्य अतिथिगणहरूलाई सहस्राब्दी प्रसाद ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका दिदीहरू यहाँ मञ्चमा हुनुहुन्छ, उहाँहरू पनि अगाडि स्वामीजीको अगाडि आएर प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
धनगढीमा पनि धेरै हुनुहुन्छ, हामीलाई पनि बोलाउनुहुन्छ, हामी पनि बोलाउँछौँ। हामीहरूको स्थल हो यो। ल बहिनीहरू सबै।
अन्तिम क्षणमा प्रवेश गरिसकेका छौँ। यसै क्रममा हामी एउटा सुमधुर भजन श्रवण फेरि रथयात्रामा सहभागी हुनेछौँ। यसका लागि श्री वैष्णव
रामानुज रामानुज यो जगमा आउनु भो रामानुज, यो जगमा आउनु भो रामानुज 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 रामानुज, यो जगमा आउनु भो रामानुज, यो जगमा आउनु भो रामानुज। वेदान्तको सिद्धान्त बोकेर रामानुज, यो जगमा आउनु भो रामानुज, रामानुज रामानुज रामानुज, यो जगमा आउनु भो रामानुज, यो जगमा आउनु भो रामानुज। हामी जस्ता पतित तार्नलाई, हामी जस्ता पतित तार्नलाई, यो जगमा आउनु भयो रामानुज, यो जगमा आउनु भयो रामानुज, रामानुज रामानुज रामानुज, आउनु भयो रामानुज, यो जगमा आउनु भयो मन्त्ररूपी उज्यालो बालेर, मन्त्ररूपी उज्यालो बालेर, यो जगमा आउनु भयो रामानुज, यो जगमा आउनु भयो रामानुज, रामानुज रामानुज रामानुज, रामानुज, जगमा आउनु भयो रामानुज। रङ्गनाथको सिद्धान्त बोकेर, रङ्गनाथको सिद्धान्त बोकेर, रामानुज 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 रामानुज, यो जगमा आउनु भयो रामानुज, यो जगमा आउनु भयो रामानुज, यो जगमा आउनु भयो रामानुज।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय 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 यतिराज गुरु।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
हे करुणाकर हे भवतारक हे करुणाकर हे भवतारक आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
जय रामानुज जय रामानुज जय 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 यतिराज